सम्पूर्णमा नमस्कार।
नमस्कार, म बिष्णु तामाङ, म बिष्णु गोङ्देन, पाथिभरा आमाको दरबारमा बसेर श्रद्धालु भक्तजन साथसाथै भगवानको सेवक।
यतिखेर हजुर हजुर, अब सुरुवातमै हैन हजुर यहाँ बस्नु भएको छ, पाथिभरा माता भनेको चाहिँ के हो?
पाथिभरा माता भनेको चाहिँ पाथिभरा हाम्रो लिम्बू भाषामा चाहिँ युमा माङ मुकुलुङमा भन्नुहुन्छ हैन।
हजुर हजुर
अनि धेरै भक्तजनहरू चाहिँ मुन्दुमको विषयमा चाहिँ अल्झिनु भएको छ।
हजुर
मुन्दुम भनेको चाहिँ लिम्बू भाषामा यहाँ हाम्रो पाथिभरा देवी, पाथिभराको सम्पूर्ण देवदेवीलाई चाहिँ पूजा गर्ने विधिलाई चाहिँ, प्रार्थनालाई चाहिँ मुन्दुम भनिन्छ, एउटा विधिलाई चाहिँ है लिम्बू भाषामा।
हजुर हजुर हजुर
अनि त्यस पछाडि पाथिभरा चाहिँ यो डाँडा चाहिँ पाथी जस्तै भरिपूर्ण छ, त्यो हुनाले यो डाँडाको नाम चाहिँ पाथिभरा हो।
हजुर हजुर
अनि यहाँ पाथिभरामा चाहिँ उत्पन्न हुनुभएको चाहिँ देवदेवीलाई चाहिँ पाथिभरा देवी, पाथिभरा देव भनिन्छ। अनि आजभन्दा म सानो हुँदाखेरि हैन, म चाहिँ यहीँ ताप्लेजुङ बजारमै हुर्किएको, जन्मिनु चाहिँ धनकुटामा जन्मेको।
हजुर हजुर
अनि हाम्रो बाबा आमाले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि पाथिभरा देवी पनि भन्नुहुन्थ्यो, देव पनि भन्नुहुन्थ्यो, पाथिभरा धाम जाउँ भन्नुहुन्थ्यो है।
ए हजुर
अनि पाथिभराको मूल प्रसादी चाहिँ रातो र सेतो कपडा।
हजुर
जब 2058 साल कार्तिक 28 गते होला यहाँ माता दुर्गा माताको स्थापना गरिएको छ, त्यो समयदेखि चाहिँ हो कि यहाँ साडी चोलो सोह्र सिँगार आदि इत्यादि चल्ने।
हजुर
त्योभन्दा पहिला चाहिँ रातो कपडा अनि बलिमा बोका पाठी, हाँस कुखुरा अन्डा, अब यथाशक्ति भक्तजनको चाहिँ अब के सक्नुहुन्थ्यो उहाँहरूले, फुल फलेटो नैवेद्य त्यस्तै कुराहरू चल्थ्यो।
हजुर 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 हजुर। अब हजुर यस स्थानमा हुनुहुन्छ होइन, निकै लामो समयदेखि यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपस्या ध्यान पनि गर्दै हुनुहुन्छ होला पक्कै पनि होइन, माताजी पनि हुनुहुन्छ। हजुरको शरीरमा सवार हुने देवी को हुनुहुन्छ र कुन देवीको हजुरको आशीर्वाद छ? कहिलेबाट सुरु भयो यसरी आध्यात्मिक यात्रा?
यो विषयमा चाहिँ म के भन्छु भने मैले चाहिँ थाहा पाउँदाखेरि म 9 वर्षको थिएँ। अनि मैले आमालाई चाहिँ आमा म त कामे पो त भन्दाखेरि आमाले चाहिँ हिमाली क्षेत्र जाडो छ, पातलो कपडा लाछस् त्यसैले कामेको भन्नुभएको थियो।
हजुर हजुर
अनि मेरो ठुलो बाबा चाहिँ धामी हुनुहुन्थ्यो। अनि मेरो बाजे चाहिँ यस्तो खतरा धामी हुनुहुन्थ्यो कि उहाँ चाहिँ यो खोलामा चाहिँ हामी यसरी अहिले जसरी उभिया छौँ त्यसरी नै वारिपारी गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
आमाको चाहिँ अब बच्चैदेखि भनौँ न,
हजुर। कस्तो हुँदो रहेछ, कति दुःख त्यस्तो केही पाउनुभयो कि नै सुरुमा?
यो विषयमा चाहिँ फरक फरक हामी भक्तजन र फरक व्यक्ति विशेष फरक फरक खालको ऊर्जा चलेको हुन्छ।
हजुर
मलाई जुन खालको आमाले चाहिँ कृपा गर्नुभएको छ त्यो खालको अर्को हाम्रो दिदीबहिनीलाई दाजुभाइलाई त्यो खालको ऊर्जा शक्ति कृपा हुँदैन होइन।
हजुर
अनि अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि जसको मनमा लोभ अनि त्यो ऊभन्दा म पहिला, मभन्दा ऊ पहिला भन्ने खालको एउटा प्रतिस्पर्धा हुन्छ नि, जुन एउटा के भन्छ नेपालीमा आरिस डाई भन्छ होइन।
हजुर हजुर हजुर
जसको मनमा यस्तो कुरा छ नि, यस्तो कुरा भएका व्यक्तित्वहरू चाहिँ मैले अघि बढेको देखेको छुइनँ।
हजुर
किनभने मेरो पनि खुट्टा तान्ने धेरै हुनुहुन्छ, कतिले त मलाई देख्नु पनि भएको छैन होला, सुन्नु मात्रै भएको होला होइन।
हजुर हजुर
तर पनि उहाँहरूले चाहिँ मेरो यथार्थ नबुझिकन होइन, उहाँहरूले चाहिँ उहाँहरूको घर घर गाउँ गाउँमा बसेर चाहिँ मलाई धेरैजना धुप घुमाउने हाम्रो माता पिताहरू पनि मलाई थाहा छ। अनि नुहारै मात्रै र के भन्छ एकदम माला जप गरेर ध्यान तपस्या गरेर मात्रै यो यहाँ चाहिँ बस्न मिल्छ त्यो कुरा म मान्दिनँ। किनकि म फागुनमा आएको होइन, यहाँ पानीको अभाव, यो जस्ताबाट झरेको पानी हामी खान्छौँ, पोहोरको कलेक्सन अहिले खान्छौँ हामी होइन।
हजुर हजुर हजुर
हामी चाहिँ नुहाउँदैन, म त नुहाउँदिनँ, अरूले के गर्नुहुन्छ म चाहिँ नुहाउँदिनँ, म चाहिँ अब तल झर्ने हो अनि मस्त नुहाउने हो।
हजुर हजुर। अनि हजुरले जस्तो हजुरलाई भेट्न यहाँ थुप्रो माताहरू गुरुहरू आउनुहुन्छ, प्राय नेपालको धेरै माताहरूले हजुरलाई मान्नुहुन्छ कि यहाँ फोटोहरू आइरहेको हुन्छ होइन, पाथिभरामा आएपछि बिष्णु तामाङ माता भन्नुहुन्छ कि हजुरको नाम लिने गर्नुहुन्छ होइन। म पनि आउने क्रममा मलाई पनि धेरैले उहाँलाई भेट्नु है, त्यहाँ गएपछि उहाँलाई भेट्नु जसरी नै भन्नुभएको थियो कि, र आज भेट्ने सौभाग्य पनि मिल्यो।
अब यो विषयमा चाहिँ म के भन्छु भने सर्वप्रथम त मेरो यहाँ पाथिभरा बस्नु मेरो जागिर होइन।
हजुर
मलाई जागिर त हाम्रो यहाँ जुन जिल्ला ताप्लेजुङ जिल्ला नगर विकासबाट पनि मैले मिलेको हो।
हजुर
केन्द्रबाट पनि मलाई म चाहिँ पाएको, त्यस पछाडि परदेशबाट पनि हो। तर मैले चाहिँ सच्चा मनले सेवा गर्छु, सकेसम्म मेरो आफ्नो दिन्छु, तर म यो देशको चाहिँ म लिन्न। म यो हरेक नेपालीहरूले मलाई जुन आउने कुरा चाहिँ हाम्रो नेपालका चाहिँ हरेक जनतालाई पुगोस् जति भए पनि मेरो त्यो सोच हो।
हजुर। एकचोटि अब यहाँ बस्नु भएको छ होइन, कतिको कठिन छ यहाँ बस्दाखेरि चाहिँ? यहाँ सितिमिति मान्छे नबस्नु पनि भन्छ नि त, लेक लाग्ने धेरै समस्या हुन्छ होइन, हजुरले चाहिँ कसरी बसिरहनु भएको छ यहाँ?
अब सर्वप्रथम यहाँ बस्नको लागि है एक नम्बर चाहिँ भगवतीले मन पराउनुपर्छ, आमाले होइन, यहाँको देवदेवीले सबैले मन पराउनुपर्छ।
हजुर। हजुर।
दोस्रो नम्बर आफ्नो स्वास्थ्य एकदम राम्रो हुनुपर्छ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो यहाँ चाहिँ संस्था चाहिँ 2-3 वटा छ, पाथिभरा क्षेत्र विकास खोइ खोइ के के जातिहरू भनेर मलाई आउँदैन होइन।
हजुर।
यो सङ्घ संस्थामा पनि उहाँहरू पनि खुसी हुनुपर्छ। अनि यहाँ जति पनि हाम्रा कर्मचारी स्टाफहरू हुनुहुन्छ नि, नेपाल प्रहरीदेखि लिएर नेपाल सशस्त्रदेखि लिएर हाम्रो समितिको भाइहरू, मेरो माइती राजाहरू सबैजनालाई खुसी पार्नुपर्छ।
हजुर। हजुर।
अनि म चाहिँ जस्तो हजुरले मेरो धेरै भिडियो हेर्नुभएको होला होइन, म यहाँनिर मलाई गुरुहरूले पनि भन्नुहुन्छ, विष्णु माता साडी दिनौँ लाउनु नि हौ, कति राम्रो राम्रो आउँछ, चिटिक्क परेर हिँड्नु नि भनेर भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
म चाहिँ के चाहन्छु भन्दाखेरि म त यहीँ आमाको काखमा छु, एउटा भने मैले किन लाउने होइन, त्यो प्रसाद पनि टाढो टाढोबाट आउने मेरो दिदीबहिनीलाई पुगोस्, आमाहरूलाई पुगोस्, म त्यो चाहन्छु।
हजुर।
म धेरै जसो चाहिँ हजुरहरूकै भलाइ होस्, मेरो त यी माताले गरे यिनकै हातमा, नगरे यिनकै हातमा होइन, तर म चाहिँ आमाले चाहिँ मलाई धेरै सहयोग गर्नुहुन्छ, गर्नुभएको छ।
हजुर। हजुर।
किनभने मेरो नानी आज आइसियुबाट चाहिँ हिजो निस्केको, म यहाँ बिन्दास यसरी हिँडिरहेको छु।
हजुर।
मेरो नानीलाई हेल्प गर्ने चाहिँ डक्टरदेखि लिएर यहीँ हाम्रो पाथिभरा आमाको माताहरू हुनुहुन्छ, अभिभावक पनि जानुभएको थियो होइन, सबैजनाले मेरो नानीलाई चाहिँ उहाँहरूले हेर्नु जानुभएको छ भने सही कर्म गर्नुहोस्, रिस डाई नगर्नुहोस् होइन, आँखाले नदेखिकन, आफूले महसुस नगरिकन, आफूले नचाखिकन अर्कालाई औँल्याउने काम नगर्नुहोस्।
हजुर। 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 यहाँ चाहिँ अब यत्रो वर्ष बस्नुभयो, कति धेरै अनुभव होला हजुरसँग होइन? यहाँ कुनै घटनाहरू त्यस्तो घटेको असम्म भगवान्को अब हुन्छ नि, भगवान्हरू प्रत्यक्ष देख्ने होइन, त्यस्तो विभिन्न घटनाहरू हुन्छ कि, त्यस्तो हजुरले कुनै महसुस गर्नुभएको छ यहाँ बस्दाखेरि चाहिँ?
अब यो त अनगन्ती छ। म एउटा चाहिँ भन्छु है, एउटा मेरो सायद यही भिडियो 3 करोडभन्दा धेरै देश विदेशका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी विदेशीहरूले हेर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
जस्तो माताले चाहिँ, आमाले चाहिँ मलाई जुन दरबारबाटै नमस्कार गरेर आउनु हुँदाखेरि म चाहिँ छक्क परेको थिएँ होइन, हामीलाई पनि यसरी आमाले नमस्कार गर्नुहुन्छ भनेर मैले गुरुदेवलाई सोद्धाखेरि अँ गर्नुहुन्छ भन्नुभएको थियो।
हजुर।
अब दोस्रो त्यस्तो कति छ कति अनगन्ती। अब एउटा चाहिँ म भन्छु ल, त्यस पछाडिको म मात्रै तल बस्थेँ, यो गेटदेखि तल, गुरुहरू सबै यहाँ माथि बस्नुहुन्थ्यो होइन।
हस्, हुन्छ। हजुर। हजुर।
अनि तल बस्दाखेरि म राति जस राति निस्किन्थेँ बाहिर, 5 मिनटको लागि निस्किन्थेँ, अर्थात् अब लङ टाइमको लङको लागि निस्किन्थेँ। त्यतिखेर म निस्किँदाखेरि चाहिँ मैले यस्तो देख्थेँ कि हिँ गरेको आवाज, त्यो आवाज सँगसँगै यसरी यो भुइँमा चाहिँ सानो सियो खस्दा पनि देख्ने क्या।
हजुर। ए।
अनि यो डाँडाबाट चाहिँ त्यो ज्वाला, त्यो उज्यालो यस्तो उडेर जान्थ्यो कि उडेर गएर चाहिँ यहाँ के भन्छ मानाभरा देवी हुनुहुन्छ होइन, मानाभरा देवी चाहिँ पाथिभरा माताको बहिनी हुनुहुन्छ अरे, त्यो डाँडामा जानुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि मलाई कस्तो डर नलागेको होला, ममा कत्रो आँट होला, कत्रो हिम्मत होला। मलाई त्यतिखेर त्यो राति 1 बजे राति चाहिँ मलाई किन त्यो टोइलेट जानुपर्ने होला, सायद आमाले त्यही देखाउनको लागि होला होइन।
हजुर।
त्यस पछाडि म हेर्थेँ, अनि म एक्लै हुँदाखेरि म रुन्थेँ पनि, किनभने यहाँ सधैँ सुखी खुसी नै मात्रै हुँदैन नि।
हजुर।
भक्तजन यस्ता यस्ता मूर्ख भक्तजनहरू आउनुहुन्छ कि यस्तो मोबाइल यस्तो गरेर त मलाई चिन्छस्, तँलाई एक कलमा ठेगान लाउँछु पनि भन्नुभयो मलाई होइन।
हजुर। ए।
अब यो चाहिँ समुद्र हो, समुद्रमा धेरै कुराहरू बग्छ। त्यो हुनाले म मातालाई चाहिँ के भन्छ भन्दा सहने शक्ति प्रदान गरून्।
हजुर।
अब अनि त्यस पछाडि फेरि मलाई निन्द्रा लागेन होइन, निन्द्रा नलागेपछि 3 बज्नलाई अलिकति समय हुँदाखेरि फेरि त्यस्तै आवाज आयो, म हतार हतार उठेर बाहिर निस्केँ के।
हजुर। हजुर।
हेर्दाखेरि फेरि त्यो जुन सुवा गरेको आवाज र त्यो उज्यालो चाहिँ आएर यहाँ आमा फेरि यहाँ फर्किनु भएको थियो।
अनि यो बाटोमा मजाले हिँड्नुहुन्छ आमा।
हजुर।
त्यस पछाडि हामी भक्तजनलाई चाहिँ बिहानै एक्लै मन्दिर नजानुहोस्, बेलुका पख एक्लै मन्दिर नजानुहोस् भन्नुको कारण चाहिँ के हो भन्दाखेरि एक नम्बर जङ्गली जनावरको
हजुर। ए। हजुर, कस्ता कस्ता खालका जनावरहरू छन् यहाँ?
यहाँ भालु आउँछ, बाघ आउँछ होइन।
हजुर।
अब जस्तो त्यहाँ बलि गरेको हुन्छ, त्यो रगत खानको लागि चाहिँ बाघ भालु केही आउँछ।
हो।
अनि एक्लै गएको समयमा चाहिँ अब उहाँलाई लगेको पनि हामीलाई थाहा हुँदैन होइन।
हजुर।
त्यो हुनाले चाहिँ एक्लै हामी चाहिँ आरती सकिसकेपछि प्राय मन्दिरमा चाहिँ भक्तजन पनि नजाओस् र हामी पनि जाँदैनौँ। जाँदाखेरि पनि कुनै दिन त्यस्तो परिहाल्यो भने कसैलाई लिएर हामी जान्छौँ।
हजुर। अब उहाँ देवीको सानबानहरू के के हुन्छ त्यो उहाँहरूको नाम भनिदिनुहोस् न।
दिउँसै आउनुहुन्छ। जस्तो एकजना कल्पना युमा माता हुनुहुन्थ्यो, म थिएँ, हाम्रो टिका गुरु अहिले पनि हुनुहुन्छ।
हजुर। हजुर।
म चाहिँ मन्दिरमा बस्दाखेरि थोरै समय पनि खेर नजाओस्, किनभने यहाँ त हामी त सेवा गर्न बसेको हो नि त होइन।
हजुर।
त्यो एक पल समय पनि खेर नजाओस् भनेर हामी सेवा गरेर बस्दाखेरि चाहिँ 4 बजेको समयमा चाहिँ जुन आमाको यस्तो पछाडिबाट यति ठुलो बाघ चाहिँ सुइँ निस्केर जानुभएको थियो।
हजुर।
अनि मैले के भने हजुर त जानुभयो गुरुदेव, अब हामी पाइला हेरौँ, यो हाम्रो भ्रम हो कि सत्य कुरा हो भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ साँच्चै पाइला छ्यापछ्यापी नै थियो होइन।
हजुर। हजुर। ए।
अनि त्यस पछाडि त्यो सानो सानो के भन्छ त्यो निगाले त्यस्तो पनि पछाडि चाहिँ परेवाहरू हुन्छ, के के हुन्छ, त्यो चाहिँ पक्रिन आएको हुन्छ।
ए। हजुर।
अनि अर्को कुरा चाहिँ यहाँको एकदम सत्य कुरा चाहिँ म मोबाइलमा हजुरलाई देखाइदिन्छु होइन।
ए। हजुर।
जब यहाँ हिउँ परेर चाहिँ हामीभन्दा माथि माथि हिउँ परेको हुन्छ नि, त्यो समयमा चाहिँ हामीलाई आरती गर्न जानलाई एकदम गाह्रो हुन्छ।
हजुर।
अनि बाटो सबै पुरेको हुन्छ। हामी कसरी जाने त भन्दाखेरि एक प्रकारको पाइला हुन्छ, त्यो के हो अब बाघको पनि होइन होइन, के हो म अहिले हजुरलाई देखाउँछु।
हजुर। हजुर।
त्यो पाइला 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 टेकेर चाहिँ अनि ठक्क जानुपर्छ।
ए।
अनि त्यो जुन पाइला चाहिँ यहाँबाट सट्ट मन्दिर, मन्दिरदेखि सैया घुमेर यहाँ माथि हाम्रो गुरु फागुनन्दकोदेखि सिधा तल मूलथानमा पुगेको हुन्छ।
हजुर। ए, त्यस्तो अचम्म। हजुर।
एकदम हजुर बस्नु होला होइन, यति पाउनुहुन्छ कि यहाँ आमाको कृपा यति मिल्छ यति मिल्छ कि त्यो भनेर सकिँदैन।
हजुर। हजुर। हजुर, हामीले हजुरको टिकटक विष्णु तामाङ जुन त्यसबाट पनि हामीले हेर्न सक्छौँ होइन। सम्पूर्ण दर्शक महानुभावहरूले हेर्नुहोला। दिनौँ तपाईँले दर्शन गर्न यहाँ आउन सक्नु भएन भने उहाँको टिकटकमा हेरेर भिडियोहरू हेरेर पनि भगवान्सँग आशीर्वाद माग्न सक्नुहुन्छ होइन।
अब टिकटकमा त म कहाँ छु भनेर देखाउन एउटा दुइटा अनि कसैको जस भक्तजनले मेरो यो पोस्ट गरिदिनु होला भन्दाखेरि मैले त्यसरी गर्ने मात्रै हो होइन।
हजुर।
प्रत्येक दिन मेरो जीवनको घटनाहरू मैले पोस्ट गरेँ भने, मैले फेसबुकमा लाएँ भने कतिले त सायद मन पनि थाम्न सक्नुहुन्न होला।
हजुर।
सायद त्यो कुरा गर्दै गर्दाखेरि मलाई पनि सरी।
हजुर। अब कहिलेसम्म बस्नुहुन्छ त हजुरको के छ भविष्यमा अब?
अब यो विषयमा त मैले कहिलेसम्म के भनेर म भन्न सक्दिनँ। यदि मेरो मर्जी हुन्थ्यो भने आज मेरो नानी आइसियुमा होइन, टाउको अपरेसन गर्नेवाला थियो, एकदम ठुलो लडेको थियो।
हजुर। हजुर। ए। हजुर।
त्यस्तो स्थितिमा त मलाई आमाले पठाउनु भएन, यहीँ राख्नुभयो। आमाले मेरो ठाउँमा चाहिँ उहाँको सन्तानहरूलाई सबैलाई पुर्याइदिनु भयो र मेरो समस्याको समाधान उहाँ आमाले गराइदिनु भयो भने मैले कसरी भन्नु कि मेरो नानीलाई आइसियु भनेको त जिन्दगीको काल र मृत्युसँग लडेको पलमा त मलाई आमाले यहाँ राख्नुभयो भनेपछि अब मैले कसरी भन्ने, यो त आमाको जो इच्छा जो आदेश।
हजुर। हजुर। थुप्रो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्।
हजुर।
अनि हाम्रो चाहिँ धेरैले भन्नुहुन्छ मलाई सत्तुर लाग्यो, मलाई यस्तो लाग्यो त्यस्तो लाग्यो भन्नुहुन्छ होइन।
हजुर।
त्यो सत्तुर लाग्यो भनेर चाहिँ हजुरहरू दुःखमा नगर्नु होला। त्यो त सत्तुर होइन कि आफूलाई सचेत होइन, आफूलाई सावधानिक चाहिँ बनाएको हो। आफ्नो मिल्ने साथीभन्दा पनि जुन आफूलाई नराम्रो सोच्नेलाई चाहिँ धन्यवाद दिनु होला। किनकि उहाँले जस्तो म यहाँ यत्रो 12-13 वर्ष बस्दाखेरि यहाँ सबै मेरो सपोर्टर पनि त छैन होला नि होइन।
हजुर। हजुर। हजुर।
यहाँ मन्दिरमा आउनुहुने सबैजना मप्रति सकारात्मक पनि त हुनुहुन्न होला। तर उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई स्टेप बाई स्टेप चाहिँ एकदमै केयर, मतलब नेपालीमा के भन्छ, होसियारपूर्वक काम गर्ने योग्य दक्ष बनाइदिनु भयो।
हजुर। हजुर।
त्यसको लागि मेरो शत्रुहरूलाई चाहिँ धेरै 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 धन्यवाद, धेरै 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 माया, धेरै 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 आशीर्वाद। हजुरहरू चाहिँ बिना तलबमै मेरो दायाँ बायाँ अगाडि पछाडि बसेर मलाई एकदम सकारात्मक मोडतिर लगिदिनु होला।
हस्। यति बेलासम्म हामीलाई समय दिनुभयो आफ्नो व्यस्तताको बावजुद पनि है, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हजुर।
हस्, नमस्ते, जय माता दी।
नमस्कार।